दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 4 स्थित जुवाने खोलाको यो पुल निर्माण स्थलमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँको रिपोर्टिङको क्रममा आइपुगिसकेका छौँ र यहाँको विस्तृत जानकारी हामी हजुरलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दिव्य रोशनीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छौँ।
यहाँबाट पुल लिएर आउँछ।
र यहाँ यो पुलको निर्माणको लागि चाहिँ यहाँ दाताहरूले केही सहयोग रकम लिएर आउनुभएको छ, हजुरहरूलाई हामी देखाउनेछौँ।
आज के
यहाँ दत्त मामा हुनुहुन्छ, दत्त लिम्बू मामा, र हाम्रो यहाँ 4 नम्बरका वडा अध्यक्ष, निवर्तमान नगर अध्यक्ष हुनुहुन्छ धनबहादुर राई।
सेवा नमस्कार।
सम्पूर्ण यहाँ उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, तपाईँहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो कार्य जे गरे तापनि तपाईँहरू छैन भने अधुरो रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी सम्मान गर्नुपर्छ, सेवारो भन्न चाहन्छु।
सेवा मामा सेवा।
सेवाहरू
यसै क्रम यसै यो हाम्रो 14 र 4 नम्बरको सिमानामा हामी छौँ। मासतिर हाम्रो के अरे धन्यवाद ट्याङ्कीको इन्ट्री ट्याङ्की छ। त्यसैको छेउमा चाहिँ हामीले एउटा फलामे पुल बनाउँदै थियौँ। यसै क्रममा आज यति खुसी लागेको छ कि यो ठाउँ, यो दिन आज बुद्ध जयन्ती पनि र हाम्रो साकेला लिम्बूहरूको राईहरूको चाड पनि, र यो चाडको समय लिएर आउनुहुने रामकुमारी राई,
स्वर्गीय राई, स्वर्गीय रामकुमारी
स्वर्गीय होइन, स्वर्गीय रामकुमारी राईको स्मृतिमा उहाँको सायद आज 22 दिन भयो होइन, 22 दिन पुगेको स्मृतिमा तपाईँ जहाँ भए पनि तपाईँको छोराछोरीले यहाँ, तपाईँको परिवारले यहाँ आज पुल निर्माणको लागि केही रकम लिएर आउनु आएको छ।
22
यसमा तपाईँले आशीर्वाद दिनुहोला, मन नदुखाइदिनु होला। छोराछोरीहरू त के गर्नु, टुराटुरी हुन्, ती छोराछोरीलाई सम्झेर तपाईँले हेरिदिनु होला। तपाईँ हाम्रै वरिपरि घुमिरहेको हुनुहुन्छ, हेरिदिनु होला। तर वैकुण्ठमा बास बस्दाखेरि म एक्लै आएँ, मेरो कोही छैन भनिदिनु होला, नभए फेरि जमानतले अरूलाई पनि उठाउँछ, त्यस्तो नहोस् भन्दै उहाँ हाम्रो स्वर्गीय रामकुमारी राईको परिवारहरू, अलिकति नाम त मैले बोल्नै पर्छ, नाम के भन्नुभयो, छोरी सीता राई,
छोरी सीता राई, छोरी सीता राई, छोरा ठुलो छोरा नवीन
नवीन राई,
नवीन राई, ठुलो छोरा
राई, बुहारी
बुहारी
बुहारी गुरुङ राई र सानो राई, उता हाम्रो भान्जी ऊ उहाँ
योजना गुरुङ राई, सानो भाइ रबिन राई, भान्जी हाम्रो
बहिनी,
सेवारो।
बहिनी
हाम्रो बहिनी।
र तपाईँले देख्दै हुनुहुन्छ यसरी तपाईँको छोरा छोरी बुहारीले तपाईँको नाममा यसरी दान गर्दै हुनुहुन्छ।
सविता।
यो पुल भनेको यस्तो चिज हो कि यो केटाकेटीहरू मैले यो बगेको देखेर पहिले नै निर्माण भनेर कोसिस गरेको थियो, तर त्यति बेला यसको समय आएको रहेन रहेछ। आज यो समय आयो। यो समयमा तपाईँले पनि, तपाईँको परिवारले पनि यसरी निर्माणको लागि 1,01,000 गरिदिनु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। र हाम्रा केटाकेटीहरूलाई राम्रो तपाईँले दिदीले अथवा हाम्रो चेलीले आशीर्वाद दिनुहोला। र सुम्निमा पारुहाङको कोखमा बसेर तपाईँले सबैलाई फलोस् फुलोस्, राम्रो होस्, नाता नातिनीहरू पनि राम्रो होस्। भोलि चाहिँ उहाँहरूको नाता नातिनीमा जन्मिँदाखेरि अब यो त बोजू जस्तो पो रहेछ, अब यो त बाजे जस्तो पो रहेछ, खतरा निस्किने भयो भनेर तपाईँहरूको हंसले पनि चाहिँ छोराछोरीमा बास बसोस् भन्दै म यो सानो मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो सेवारो हजुर, सेवारो सेवारो। र यो चाहिँ पैसा मैले समातेँ, तर म यो चाहिँ उहाँ कोषाध्यक्षलाई दिनेछु। हाम्रो कोषाध्यक्ष नभएर चाहिँ आज उहाँको के अरे
अध्यक्षज्यू निर्माण समितिको
ल उहाँलाई दिँदैछु।
निर्माण समितिको अध्यक्ष कान्छामान राई हुनुहुन्छ उहाँ।
धन्यवाद।
र यसै केही शब्द राखिदिनुहुन्छ
परिवारबाट
होइन, उहाँ तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ कि, त्यही भएर हिम्मत पनि हुन्छ कि दिन पनि खुसी भित्रबाटै होइन,
कि?
इमान्दारिता, परिश्रम सबैको
एकदम मिहिनेत गरिराख्नु भएको छ तपाईँहरूले। त्यो चाहिँ अब एकदम के भन्ने, अब उदाहरण त्यति नै हजुर। हजुर हजुर
दार्चुलाको लागि दिने भन्दै थियो होइन, फेरि यहाँ ठिक्क यहाँ आफ्नै ठाउँमा यस्तो भइरहेको रहेछ है। अनि झन् यहाँ नजिकै गर्नु पर्यो, एउटै हो पुल निर्माण जहाँ गरे पनि होइन। अब यहाँ आफ्नै झन् वडाको साइड हजुर,
ल धन्यवाद।
हजुर।
यहाँको बेलामा दत्त मामालाई यहाँ
अब
उहाँको वडा पनि पर्यो नि त्यता।
मृत्यु हुने चाहिँ
आमा
आमा हाम्रो रामकुमारी राई।
आमा रामकुमारी राई
हजुर,
उनको मृत आत्माले चिर शान्ति पाओस् भन्ने पनि शुभ हामी कामना गर्छौँ। उहाँलाई संवेदना पनि व्यक्त गर्छौँ र उहाँको छोरा छोरी र बुहारी र छोराहरूलाई अत्यन्तै धेरै धन्यवाद छ। आफ्नो माता जन्म दिने आमाको चाहिँ एउटा स्मृतिमा तपाईँहरूले 1,10,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
1,01,000।
1,01,000 सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले 10 रुपियाँ मागेको थियौँ, तपाईँहरूले त्यो 1,10,000 दिनुहुन्छ। अब त्यसो हुनाले त्यहाँहरूको त्यसको लागि धन्यवाद छ र हामीले खोजेको कामलाई सकभर समर्थन गरिदिनु भएकोमा अत्यन्तै धन्यवाद। तपाईँहरूले उपस्थिति भएर राम्रो छ भनिदिनु भयो भने हामी चाहिँ एकदम प्रोत्साहित हुन्छौँ। त्यसो हुनाले गर्दा अत्यन्तै धन्यवाद यहाँहरूलाई। अरू धेरै कुरा के गर्नु, तपाईँहरू यहाँसम्म आइदिनु भयो, यहाँसम्म तपाईँ आएर हाम्रो काम हेरिदिनु भयो, हामीलाई प्रशंसा गरिदिनु भयो, हौसला दिनुभयो, अनि 3 कार्टन बिरुवा कोख पनि ल्याइदिनु भएको छ यहाँले। यहाँहरूलाई त्यो पनि धेरै त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ हामी अलि अगाडि बिउ किन्न गएछ, अलिकति ढिलो गरेको भए ठ्याक्कै बिउ आउने थियो हामीलाई।
भोलि पनि खानु।
हजुर, भोलि खाने आज चाहिँ। अनि ठ्याक्कै तपाईँहरू यहाँ आइपुग्नु, हाम्रो पनि बिउ यहाँ आइपुग्यो कि अलिकति ढिलो भयो। हजुर ल, हजुर धन्यवाद, thank you very much.
ठिक छ। हस् है, यहाँहरूलाई पनि धन्यवाद आइदिनु भयो, पत्रकारज्यूहरूलाई पनि।
एकदमै यहाँहरूलाई अत्यन्तै धेरै धन्यवाद र पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धन्यवाद।
हजुर, यहाँहरूलाई
तपाईँहरू नहुँदा चाहिँ दत्त मामाले भनेको जस्तो हामी अधुरो र अपुरो नै हो, किनभने हामीले गरेको बोलेको कामहरू
अधुरो अपुरो हामी
त्यही
सबै तपाईँहरूले
सफल माध्यम हो नि यहाँहरू, कुरा हो।
देखेर त हामी पनि आइन्छ, हामी मिडिया उहाँहरूको हेरेर त।
ल धन्यवाद। पट्टिको 13 र 4पट्टिको ब्याकफिलिङ पनि अब हिजोदेखि त्यहाँ त गरेका छौँ, यो पनि भोलिदेखि गर्छौँ हामी। ब्याकफिलिङ गरिसकेपछि हामी पाता ओछ्याएपछि त हामी यो तलको बाटो हिँड्नु पर्दैन, हामीले सिधै पुलबाट तर्ने हुन्छ। अब भोलि कति लाग्छ, भोलि दिनभरि लाग्ला सायद यो कटिङ गर्नलाई। त्यति गरिसकेपछि हामी चाहिँ अब यहाँबाट जाली सकेपछि यो पाटाको यो साइडको चाहिँ सकिन्छ। अनि भोलि र पर्सि बिदा छ, भोलि र पर्सिमा साह्रै धेरै काम गर्नुपर्नेछ। अरू मान्यज्यूले चाहिँ उता चिनीडाँडामै भन्नुभएको छ, त्यही पनि यो इम्पोर्टेन्ट भएकोले गर्दाखेरि हामी उता नजाने भन्ने छ। आज जतिजना भेला भयौँ त्यसको लागि आज निकै काम पनि भएको छ।
गर्दा पनि भयो, मलाई डाइरेक्ट गरेको भने म यहीँ
हामी भोलि पनि थोरै भएर नै गर्नुपर्छ कि भन्ने पनि लागेको छ। अब आउनेहरूलाई स्वागत छ, उहाँ पनि जानुहोस्। तपाईँहरू अब सुमिया पारौँ भनेको करोडौँ रुपियाँको लगानीको प्रोजेक्ट हो, त्यो प्रोजेक्ट धरानको सानो होइन, त्यसो हुनाले त्यो प्रोजेक्टलाई पनि प्राथमिकता दिनुपर्छ। मान्यज्यूले केही बुझेर त्यो भन्नुभएको होला, गर्नुभएको होला, त्यसलाई एकदमै मान्नु नै पर्छ। नगर अध्यक्षज्यू उतै जानुहुन्छ होला र हामी चाहिँ यताको लोकल मान्छेहरू चाहिँ जे जति छन्, आज देवी गाउँबाट 6जना सानसानो फुच्चाफुच्चीहरू विदेशमा बसेको बाबाले पठाएको अरे, यहाँ जेनजी भरेर आएको छ, अनि यहाँ पनि गर्नु छ।
ए अँ।
त्यसो हुनाले धन्यवाद।
यो खासमा चाहिँ अध्यक्ष हो नि त, खोलामा बाढी आएर अहिले बगाउन सक्ने सम्भावना यो जालीहरू लगाइरहँदा मूल श्रमदान अथवा माननीयज्यूले किन पो त्यो श्रमदानलाई अलिक डाइभर्ट गर्दा कता
त्यो चाहिँ उहाँसँगै तपाईँहरूले प्रश्न गर्नु, मैले उहाँको उत्तर त दिन सक्दिनँ होइन।
है।
यहाँ चाहिँ अलिकति कम लगानीको भएकोले पनि होला भन्ने लाग्छ मलाई। उहाँ चाहिँ अब फलामे त्यो
अहिले त्यहाँ यसो भनिरहँदा काम त सुरु भइसकेको छैन नि त। मेन त यहाँ हो।
होइन, सुरु गर्ने होला उहाँहरूले, अब त्यो हिसाबले लाग्नु भएको होला उहाँहरू। अब हामी चाहिँ भोलिदेखि अब हाम्रो पनि काम सकिँदै गयो अब प्राय गरेर। अब यो यतापट्टिको जाली हो, भोलि र पर्सि हामी स्थानीय मान्छेलाई धेरै बटुल्ने सोच छ हामी यताको मान्छेलाई।
तर यो यति गजबले सफलता प्राप्त भयो अध्यक्ष, जे भने पनि होइन, आज हिजो चाहिँ शून्य पैसामा सुरुवात गरेको अभियान यति धेरै धेरै मान्छेले साथ दिइरहनु भएको छ, अझै पनि दाताहरू जोडिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर होइन, अब साथ नभएको भए त हामी कामै सक्दैनौँ, हामीले प्लान मात्रै गर्थ्यौँ होइन। उहाँहरूको साथले गर्दाखेरि जसरी अब उहाँहरू आइरहनु भएको छ, जोडिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। अब हामीलाई अलिकति अब धेरै मासमा पनि काम चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। पुरानो बडाको ढलाइमा हेर्दा पनि काम भएन र अस्तिको जो दोस्रो तेस्रो दिनको मास भेला त भयो तर काम त्यति भएन। थोरैमै काम चाहिँ गर्न सकिन्छ, म्यानेज गर्न सक्दाखेरि चाहिँ अब त्यो हिसाबले हामी भोलि र पर्सिमा निकै काम हुन्छ भन्ने आशा राखेका छौँ हामीले। अब त्यो अनुसारले गर्छौँ र यहाँको स्थानीयहरूको छुट्टी भएकोले गर्दा पनि बढीभन्दा बढी हुन त स्थानीयहरू साह्रै पेलान भइसक्यो। अब हामी त अराउनेमा छौँ, उहाँहरू गर्नेमा, अराउने र गर्नेमा थकाइ चाहिँ फरक हुन्छ, धेरै फरक हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब भन्नु पनि कति भन्ने होइन, काम पनि कति लगाउने भन्ने कुरा पनि रहन्छ। तर उहाँहरूलाई सोद्धाखेरि होइन हाम्रो लागि हो भन्ने हिसाबले बोलिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब अरू अरू पनि जोडिन्छन् होला जस्तो लाग्छ, 14बाट पनि केही मान्छेहरू जोडिन्छन् होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब सधैँको श्रमदाताहरू चाहिँ अहिले दार्चुलातिर पनि अर्को लट पनि जाँदै गर्दाखेरि सधैँको श्रमदाताहरू चाहिँ आउँदैनन् होला र चिनी डाँडातिर पनि जान्छन् होला। तर यहाँका कहिले काहीँ गर्ने र गर्नुपर्छ भन्ने चाहना उत्साह भएको श्रमदाताहरू आउँछन् र हामी काम गर्छौँ भन्ने लाग्छ।
अहिलेसम्म के कति सहयोग जुट्यो? अब टेन्टेटिभ रूपमा दोस्रो
अहिले हामीले हिसाब गरेको छैनौँ, आज सचिव छुट्टीमा पनि छ, अब भोलितिर हामी गर्छौँ होला। बिहानदेखि नै
यो अस्ति हामीले भनेको चाहिँ 43 लाखको एराउन्ड
43 लाख समथिङ थियो, अब त पुग्यो होला 50 लाख समथिङ मलाई लाग्छ। तर त्यतिले हामीलाई अलिक पुग्दैन। जेसिबी, टिप्पर, ट्र्याक्टर र योमा अलिक बढी खर्च लाग्यो हामीलाई। हामीले त्यतिखेर के हिसाब गरेका थियौँ भने ढुङ्गाहरू बोक्नु पर्दैन भनेको ट्र्याक्टरको पनि भाडा लागिरहेछ। अब यो ब्याकफिलिङ त्यत्तिकै तानेरै ब्याकफिलिङ हुन्छ भन्ने सोचेको थियौँ, ओसार नै परिरहेछ, ओसार नै परिरहेछ होइन।
त टिप्परै चाहियो।
अब मुखले भन्नु र व्यवहारले गर्नु धेरै फरक छ नि, धेरै कुराहरू छ पुऱ्याउनको लागि। हामी 55-60 लाख त जान्छ होला खर्च हुन्छ लाग्छ लागिरहेछ। अब यो पाता मैले भनेको दोरीले दुईजना तानिन्छ होला भनेको जेसिबीले उचाल्न नसकेको अघि पातालाई, त्यति गाह्रो हुँदो रहेछ, रिक्सली क्या, धेरै रिक्सली त्यस्तो भइरहेको छ। अब हामीले मुखले अब यो अस्ति उचाल्दा तपाईँहरूले हेरिहाल्नुभयो कसरी उचाल्यौँ हामीले होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब मुखले गरी पुऱ्याउनु र व्यवहारले गर्नु, हातले गर्नुमा चाहिँ आकाश पातालकै फरक छ। खर्च अब हाम्रो मोटामोटी 50 थियो, तर 60 समथिङ जान्छ होला खर्च लागेको मलाई। अब सबै कुराहरू बढिरहेछ। 2500ले हामी ट्र्याक्टर डोजर चलाइरहेको थियौँ भने अहिले 3000 3500ले चलाउनु परिरहेको अवस्था छ। अनि त्यसो हुँदाखेरि अब नगर र स्थानीय तह अथवा सरकारहरूले कतैबाट पनि हामीलाई सपोर्ट गरेन, नगर्दाखेरि हामीले आर्थिक दाताहरूको सहारामा काम गर्नु परेको छ र स्थानीयवासीको दुईवटा पाखुराको भरमा होइन। अनि त्यो हिसाबले गर्दा हामी सम्पन्न त गर्छौँ, तर अलिकति हाम्रो टार्गेटभन्दा अलिक माथि जान्छ होला भन्ने लाग्छ। अब जस्तै यो बाटो नै हामीलाई 1,10,000 लाग्छ भनेको थिएन, हामीले 2-4 घन्टा खन्दा पुग्छ होला भनेको 2 दिन ट्याक्कै लाग्यो। त्यो हिसाबले गर्दाखेरि खर्च अलिक बढ्छ होला लागेको छ। अब भोलि त्यो पूर्ण अपडेट चाहिँ हामी भोलि सचिव आउँछ होला, भोलि बेलुकासम्म भएन भने पर्सि बिहान चाहिँ हामी गर्ने सार्वजनिक गर्नुपर्छ, किनभने त्यो पैसा दिने मान्छेहरूलाई पनि जानकारी हुन्छ, उत्सुकता हुन्छ, कति जम्मा भयो कति भयो भन्ने कुरा हुन्छ नि त।
सार्वजनिक गर्नुहुन्छ।
त्यो हिसाबले गर्दाखेरि अब म भोलि र पर्सि नै पनि कतै पनि जान्न, म यहीँ नै बस्छु। अब किनभने बिदाको दिन चाहिँ गरेन भने त होइन, बिदाको दिनै गरेन भने त त्यसको भोलिपल्ट पानी पर्दैन भने यहाँ त सक्यो, सखाप छ। यत्रो मान्छेले दाताले दिनुभएको छ पैसा होइन। त्यो हिसाबले गर्दा हामी यतै लाग्छौँ होला भन्ने लाग्छ। हजुर,
यो निर्माण कार्य चाहिँ कति समय लाग्छ होला है?
अब हामीलाई पानीले अब त तर हामी यो यताको जाली कसिसकेपछि र ब्याकफिलिङ गरेपछि त हामीलाई त यो रेलिङ लाउने र पाता कस्ने त बिस्तारै गर्दा पनि हुन्छ क्या। हामीलाई पानी परि आइरहँदा पनि केही हुँदैन क्या।
ए
यो विशेष ब्याकफिलिङ अनि यो अब यताको सकिन्छ भोलि, हामी लगभग सक्छौँ यताको तारजाली।
हजुर। ए हजुर।
अब यताको तारजाली लगाइदिइसकेपछि हामीले हाम्रो रुट अनुसार खोला कुदाउन सकिन्छ भन्ने लागेको छ। त्यसो हुनाले हाम्रो टार्गेट चाहिँ जेठ 15सम्म हो, तर त्यहाँसम्म पुऱ्याउनु हुँदैन, किनभने बर्खा लाग्न सक्छ नि त। अब सबै कुरा रसिसकेको छ, अब त झर्र पानी आयो भने त्यो रसिने होइन नि, अब त सर्र बग्ने स्थिति हुन्छ। त्यो हुनाले गर्दा बाढी चाहिँ कतिखेर र कहिले भन्ने कुरा छ। राति पानी पर्दा पनि जुरुक्क उठेर झ्याल खोलेर हेर्नुपर्ने कस्तो छ भनेर त्यस्तो स्थितिमा पुगिरहेको छौँ। र म जस्तो चिन्तित हुने मान्छे थुप्रै हुनुहुँदो रहेछ। कति मान्छेले फोन गर्नुहुन्छ, भन्नुहुन्छ हिजोको पानीले के गर्यो भनेर होइन, यहीँ आएर पनि भन्नुहुन्छ कतिले होइन। त्यसो गर्दाखेरि चाहिँ म मात्रै होइन चिन्ता गर्ने थुप्रै हुनुहुन्छ भन्ने पनि लाग्छ घरिघरि चाहिँ क्या, त्यस्तो पनि लाग्छ। यति हो भन्न चाहेको। धन्यवाद, thank you very much.